गरी आज हामी भाजपाका प्रतिनिधिहरू यहाँ देख्नुहुँदैछ, विनय प्रसादजी हुनुहुन्छ, चन्दनजी हुनुहुन्छ, हाम्रो विशालजी हुनुहुन्छ, मदनजी हुनुहुन्छ, म आरके शर्मा छु। आज हामी जुन यहाँ उभिएका छौँ सुभाष घिसिङ मार्ग, हामी सुभाष घिसिङ मार्ग भनेर चिन्छौँ अनि प्रायःले चिन्ने चाहिँ रोहिणी रोड भन्छ। यो रोडमा चाहिँ सुभाष घिसिङज्यूले चाहिँ आफ्नो दूरदर्शितालाई कायम राख्दै यो बाटो चाहिँ अल्टरनेटिभ रुट होस्, अल्टरनेटिभ बाटो होस्, हाम्रो पहाडको मान्छेहरूले दुःख नपाओस्, हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूले दुःख नपाओस्, मेन हाइवेमा जाँदा कोही बेला पहिरो जान्थ्यो, कोही बेला के हुन्थ्यो भनेर चाहिँ कोही बेला मिरिकबाट घुमेर जानुपर्ने यस्तो अवस्थालाई लिएर बिमारीहरू भयो, चालक दाईहरू भयो, जति पनि ट्रक ड्राइभर्सहरू भयो, जति पनि बिमारीहरू सिलगढी लाने ल्याउनेहरू जति पनि थियो, उहाँहरूको निम्ति, पहाडको निम्ति, तराईको निम्ति, यो सबै भूभागको निम्ति चाहिँ उहाँले चाहिँ एउटा दूरदर्शिताको हिसाबले टाढो सोचेर उहाँले यो निर्माण गर्नुभएको थियो। तर यो निर्माण उहाँले गर्नुभयो, गरिसके पछाडि चाहिँ जिटिएले चाहिँ बनाउने काम गर्ने कालु मकै खाने भालु भने जस्तै उहाँले बनाउनु त भयो, तर के भयो भनेदेखिको चाहिँ जिटिएले यहाँबाट चाहिँ पैसा उसुली गर्नु थाल्यो यो टोल ट्याक्सद्वारा। आजको दिनमा हाम्रो जति पनि चालक दाजुभाइ दिदीबहिनीहरूलाई पनि अप्ठ्यारो परिरहेको थियो, सबैलाई अप्ठ्यारो परिरहेको थियो। आजको दिनमा सांसद राजु विष्टज्यूको पहलमा आजदेखि चाहिँ यो बाटोमा स्वर्गीय सुभाष घिसिङ मार्गमा यहाँनिर चाहिँ जबरन टोल ट्याक्स उठाउनबाट चाहिँ रोक लगाइएको छ। यो चाहिँ सबैको लागि एकदमै राम्रो कुरा हो। सांसद राजु विष्टज्यूले चाहिँ आफ्नो वचन चाहिँ पुरा गर्नुभएको छ। आजको दिनमा हामीले यो मार्ग सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङ मार्ग राखेर मात्रै भएन, तर उहाँको नीतिमा चल्नु पर्यो। उहाँले जुन हिसाबले माया गर्नुभएको थियो जनतालाई, गोर्खा जनतालाई, आजको दिनमा त्यही प्रत्यक्ष हामीले सांसद राजु विष्टज्यूकोमा पनि देखेका छौँ। उहाँले पनि पहाड तराई डुवर्स हाम्रो गोर्खा समुदायलाई माया गरेर चाहिँ उहाँको आफ्नो वचन चाहिँ यो टोल जबरन उठाउनुबाट चाहिँ वञ्चित गरेर रोक लगाउनु भएको छ। अनि हामी सम्पूर्ण नै सांसद राजु विष्टप्रति धन्यवादी छौँ।
अर्कोज्यू, यो एउटा ऐतिहासिक क्षण भएको छ है, किनभने धेरै सालदेखि चलिरहेको यो कार्यलाई स्थगित गरेर एमपीज्यूले एउटा राम्रो काम गर्नुभएछ।
हजुर हजुर,
तर यहाँ बिजेपीबाट शीर्ष नेताहरूको कमी देखियो नि,
होइन, उहाँहरू पनि धेरै हाम्रो व्यक्तित्वहरू, शीर्ष नेतृत्वहरू पनि कतिजना आउनु भएको छ, कतिजना आउनु हुँदैछ। त्यस्तो शीर्ष नेतृत्वहरूको कमी देख्यो भन्ने कुरा होइन। आजको दिनमा यो बाटो केवल भाजपाको होइन, सम्पूर्ण गोर्खा जातिको हो। अनि सम्पूर्ण गोर्खा जातिमा जस जसले चाहिँ आज यो ऐतिहासिक क्षणलाई आफ्नै आँखाले हेर्न चाहनुभयो उहाँहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। धेरै हामी देख्छौँ, तपाईँहरू पनि देख्नु भएको छ। कतिजना व्यक्तित्वहरूलाई त तपाईँहरूले देख्नु भएको छैन होला, हामीले त भेटिसक्यौँ। अनि उहाँहरू पनि आउनु भएको थियो, आएर कतिजना जानु पनि भयो।
र यो पहिलो खुड्किलो भनिँदैछ सबैले है। अब पहाडमा के केहरू हटाइने छ त्यो पनि अलिकति जानकारी गराइदिनु।
हजुर, विशेष गरी सरकार गठन भएको बेसी भएको छैन, तर यो पहिलो कदम चाहिँ यो टोल, यो जबरन उठाउन किन भन्छु भनेदेखिको आजको दिनमा यो बाटो चाहिँ पब्लिकको लागि नभएर यो चाहिँ जबरन उठाएर चाहिँ यो पैसा चाहिँ मोनोपोली हुँदै थियो, त्यसलाई चाहिँ रोक लगाइएको छ। यस्ता धेरै इलिगल कुराहरू चाहिँ रोक लगाइनेछ। अनि सरकार गठन भएको 2-4 दिनमै तपाईँहरूले धेरैवटा ठुलो ठुलो यो पदक्षेप चालेको, सरकारले पदक्षेप चालेको तपाईँहरूले देख्नुहुँदैछ। अनि आउँदो दिनहरूमा पनि देख्नुहुन्छ, हाम्रो गोर्खाको फेभरमा, हाम्रो जातिको फेभरमा, हाम्रो ठाउँको फेभरमा धेरै ठुलो ठुलो कदम चाहिँ भाजपा सरकारले लिने छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म यही भन्न चाहन्छु कि जुन हिसाबले जनताले परिवर्तन होस्, हाम्रो जुन चाहिँ कठिनाइको समय थियो त्यो चाहिँ परिवर्तित होस्, हाम्रो जीवन पनि परिवर्तन होस्, एटलिस्ट हामी खुला रूपले सास फेर्न पाऊँ भनेर जुन चाहिँ जनताको आकाङ्क्षा थियो, जुन चाहिँ इच्छा थियो, त्यो इच्छा चाहिँ पुरा हुनेवाला छ। जनताले जुन हिसाबले भोट दिएर, मत दिएर परिवर्तन ल्याउनु भयो, केवल पहाड तराई डुवर्समा मात्रै होइन, सम्पूर्ण बङ्गालमा त्यसरी नै सरकारले पनि अब जनताको निम्ति काम गर्नेछ।